लिगल रिपोर्टर्स नेपालको प्रस्तुति केस ल डिस्कसन सेसनमा यहाँहरू सम्पूर्णमा स्वागत छ। आज हामी प्रपर्टी लको एउटा इम्पोर्टेन्ट केसको बारेमा डिस्कस गर्न गइरहेका छौँ, जो रिलेटेड छ प्रिन्सिपल अफ एमिनेन्ट डोमेनसँग। कुनै पनि व्यक्तिले आफ्नो स्वामित्वमा रहेको सम्पत्ति कानुनी प्रावधान अनुसार चाहिँ त्यसलाई भोग गर्ने, उपभोग गर्ने, बेचबिखन गर्ने र अन्य कुनै पनि कारोबार गर्ने अधिकार राख्दछ। तर एमिनेन्ट डोमेनको विधिशास्त्रीय अवधारणा अनुसार राज्यले चाहिँ त्यो सम्पत्तिलाई चाहिँ रेक्विजिसन, एक्विजिसन र क्रिएसन अफ इन्कम्ब्रेन्स गर्ने अधिकार हुन्छ। अधिग्रहण, प्राप्ति र सो उपार अधिकारको सृजना गर्न सक्ने अधिकार राज्यमा हुन्छ र त्यो गर्दाखेरि चाहिँ उसले चाहिँ उचित क्षतिपूर्ति भने त्यो सम्पत्तिको चाहिँ दिनुपर्ने हुन्छ। हो, त्यही विधिशास्त्रीय अवधारणामा आधारित छ आजको हाम्रो केस। आजको केसको सब्जेक्ट रहेको छ Issuance of any order of certiorari and mandamus, जसको लिटिगेन्ट्सहरू रहनु भएको छ Padam Bahadur Bhandari et al versus Ministry of Defence, Government of Nepal et al. यो केस फिचर भएको थियो नेपाल ल रिपोर्टर 2063 बिएसमा, यानि कि यो नेपाल कानुन पत्रिका 2063 सालको केस हो। यो केसको डिसिजन नम्बर यानि कि निर्णय नम्बर रहेको छ 7747, 7747 डिसिजन नम्बर रहेको यो केसको बारेमा बुझौँ। यो केसको फ्याक्ट्सहरूको बारेमा बुझौँ। के हुन्छ त यो केसमा खासमा भन्दा, फिदिम भिडिसी वार्ड नम्बर 6D Panchthar जिल्लामा रहेको 28 रोपनी जग्गा जुन छ, त्यो चाहिँ प्लट नम्बर 19 र 20 रहेको फिदिम गाविस वार्ड नम्बर 6D मा रहेको 28 रोपनी जग्गा चाहिँ यी पदम बहादुर भण्डारी एटल यिनीहरूले चाहिँ पुस्तौँ पुस्तादेखि चाहिँ उपभोग गर्दै आएको उनीहरूको स्वामित्वको जग्गा हुन्छ। त्यो चाहिँ तितिरबोटे फायरिङ रेन्जको 897 रोपनी जग्गामा समावेश गराएर त्यहाँ चाहिँ फायरिङ रेन्ज सञ्चालन गरिन्छ कि त्यो उनीहरूको स्वामित्वको जग्गालाई चाहिँ यो तितिरबोटे फायरिङ रेन्जमा समावेश गराइन्छ। यो जग्गाको पुरै कागजातहरू चाहिँ यी पदम बहादुर भण्डारीहरूसँगै छ, तर यति हुँदाहुँदै पनि त्यो सम्पत्ति चाहिँ तितिरबोटे फायरिङ रेन्जमा समावेश गराइन्छ, कुनै कम्पेन्सेसन यताउता केही नदिकन कि त्यत्तिकै समावेश गराइन्छ। अनि त्यसपछि यो समावेश गराउने काम त अगेन्स्टमा हो नि त। के को अगेन्स्टमा हो भन्दाखेरि चाहिँ Land Acquisition Act 1977, Land Acquisition Act 1977 को अगेन्स्टको काम हो नि त यो त। यसको साथसाथै यसले चाहिँ rule number 7, rule number 14(3) of the Exclusive Substance Rule 1963लाई पनि ब्रिच गर्छ क्या। एक्सक्लुसिभ सब्सटान्सिभ रुल 1963 को रुल नम्बर 14(3 को पनि यो अगेन्स्टमा छ। र यसको साथसाथै यति मात्र नभएर यसको साथसाथै Constitution of Kingdom of Nepal 1990 को आर्टिकल 11, 12 र 17 मा रहेका फन्डामेन्टल राइटहरूलाई पनि यसले चाहिँ ब्रिच गरेको हुन्छ। अब यस्तो गरेको हुनाले चाहिँ यो मिनिस्ट्री अफ डिफेन्स र गभर्मेन्ट अफ नेपाल विरुद्धको यो केसमा चाहिँ पदम बहादुरहरूको पक्षले चाहिँ यस्तो कम्पेन्सेसन पनि नदिकन यस्तो गर्न पाउने यिनीहरूको कुनै अधिकार नै छैन, यो मिनिस्ट्री अफ डिफेन्सको कुनै अधिकार नै छैन, यदि राज्यले गर्ने हो भने पनि कम्पेन्सेसन दिएर के आधारमा गरेको त्यो भनेर मात्र गर्नुपर्छ भन्ने खालको चाहिँ यो पदम बहादुरहरूको क्लेम छ। अब यसमा चाहिँ मिनिस्ट्री अफ डिफेन्स र नेपाल आर्मीले चाहिँ छुट्टा छुट्टै बयान दिन्छन्। उनीहरूले के भन्छन् भन्दाखेरि चाहिँ यो जग्गामा चाहिँ नेपाल आर्मीले चाहिँ वर्षौँ वर्षदेखि चाहिँ प्र्याक्टिस गर्दै आइरहेको छ। अब यहाँ चाहिँ अब तितिरबोटे फायरिङ रेन्जमा पनि अब फायरिङ प्र्याक्टिस भइरहेको छ, ड्रिलिङ प्र्याक्टिस भइरहेको छ वर्षौँ वर्षदेखि। अनि त्यसपछि office heads र पब्लिक रिप्रेजेन्टेटिभहरूलाई चाहिँ समावेश गरेर सिडिओको चेयरम्यानसिपमा एउटा मिटिङ गठन गरेर त्यहाँबाट बल्ल यो जग्गा चाहिँ यो फायरिङ रेन्जलाई दिन सुइटेबल छ भनिसकेपछि बल्ल दिएको हो यो जग्गा, त्यत्तिकै हावाको तालमा दिएको जग्गा होइन। अनि यो चाहिँ कुनै इन्डिभिजुअलको नाउँमा चाहिँ रजिस्टर्ड भएको देखिएको थिएन। अनि यो चाहिँ मेडो ल्यान्ड, रेकर्ड अनुसार चाहिँ यो चाहिँ मेडो ल्यान्ड थियो, यहाँ चाहिँ कुनै अकुपेसनल ल्यान्ड थिएन, यो मेडो ल्यान्ड थियो। अनि त्यही भएको कारणले चाहिँ यसमा चाहिँ यो फायरिङ रेन्जलाई दिएको जग्गा दिएको हो। अनि यसमा चाहिँ अब घरहरू, बिल्डिङहरू, सेडहरू बनाउन थालिसकेपछि चाहिँ अब यो काम गर्नलाई चाहिँ स्टप गरौँ भनेर चाहिँ एउटा लेटर दिएको हो। त्यस्तो हो। त्यतिकै यो चाहिँ फरेस्ट, यहाँ चाहिँ फरेस्ट, यो चाहिँ फरेस्ट एरिया हो, त्यही भएर चाहिँ यो जग्गा चाहिँ उपभोग गर्न पाउँछ राज्यले चाहिँ फायरिङको लागि भनेर चाहिँ मिनिस्ट्री अफ डिफेन्सबाट त्यस्तो काम भएको थियो क्या। अनि लास्टमा चाहिँ यो चाहिँ अब मेडोल्यान्ड हो, त्यही भएर चाहिँ केही अकुपेसनहरू थिएन, रेकर्डमा पनि मेडोल्यान्ड भनेर गरिएको थियो, त्यही भएर चाहिँ हामीले यसो गरेका हौँ भनेर चाहिँ यिनीहरूले भन्छन्। यो ने अगेन्स्टवाला पक्षले क्या, मिनिस्ट्री अफ डिफेन्स र गभर्मेन्ट अफ नेपाल एटअलहरूको चाहिँ यस्तो रिप्लाई आउँछ। अब यो केसमा चाहिँ के डिसाइड भयो र त्यो डिसाइड गर्नका लागि के के रिजन्सहरू थिए त्यसको बारेमा जानौँ है त। रिजन्स फर the decision हेर्दाखेरि चाहिँ पहिलो कुरा भनेको कुनै पनि व्यक्तिलाई आफ्नो प्राइभेट प्रपर्टी युज गर्ने, इन्जोय गर्ने, सेल गर्ने अथवा डिस्पोज गर्ने अधिकार हुन्छ र राज्यलाई पनि के अधिकार हुन्छ भने त्यो प्रपर्टी चाहिँ रिक्विजाइट गर्ने, एक्वायर गर्ने र इन्कम्ब्रेन्स क्रिएट गर्ने अधिकार हुन्छ। एउटा त्यो कुरा चाहिँ त्यो भयो। अर्को भनेको चाहिँ जब चाहिँ त्यो राज्यले चाहिँ त्यो प्रपर्टीलाई चाहिँ रिक्विजिसन गर्छ, एक्वायर गर्छ र इन्कम्ब्रेन्स क्रिएट गरेको हुन्छ, त्यति बेला चाहिँ त्यो चाहिँ पब्लिक इन्ट्रेस्टको लागि मात्र गरिएको हुनुपर्छ भन्ने चाहिँ अर्को कुरा भयो। अब यहाँ चाहिँ त्यो पब्लिक इन्ट्रेस्टको लागि भन्ने कुराहरू अनि यो सबै कुराहरू चाहिँ आएन नि त। अनि यो केसमा चाहिँ के भयो भन्दाखेरि चाहिँ आर्टिकल 17 चाहिँ कन्स्टिट्युसन अफ किङडम अफ नेपालको आर्टिकल 17 पनि ब्रिच भएको कारणले चाहिँ यहाँ चाहिँ यो केसमा चाहिँ मिनिस्ट्री अफ डिफेन्स र गभर्मेन्ट अफ नेपाल विरुद्धमा चाहिँ यहाँ के भयो भन्दाखेरि चाहिँ अर्डर अफ सर्टियोरी चाहिँ सेट असाइड भयो। यहाँ यसरी चाहिँ अर्डर अफ सर्टियोरीको कुरा आयो र अर्को भनेको अर्डर अफ म्यान्डमस पनि लाग्यो। किन भन्दाखेरि चाहिँ यिनीहरूको यो के अर्काको चाहिँ व्यक्तिगत सम्पत्तिमा चाहिँ त्यसै पब्लिक इन्ट्रेस्ट नभइकन कम्पेन्सेसन पनि नदिइकन चाहिँ त्यसरी चाहिँ इन्टरफेरेन्स गरियो चाहिँ त्यो चाहिँ नगरियोस् र जुन पनि जति पनि क्रियाकलाप त्यो तितिरबोटे फायरिङ रेन्जमा चाहिँ यी पदम बहादुरहरूको जग्गामा चाहिँ जति पनि क्रियाकलापहरू गरिएको छ त्यो चाहिँ हटाइयोस्, तुरन्त हटाइयोस् भनेर चाहिँ म्यान्डमसको अर्डर सेट असाइड भयो र चाहिँ उनीहरूको चाहिँ प्राइभेट प्रपर्टीमा चाहिँ कुनै पनि इन्टरफेरेन्स नगरियोस् भनेर भनियो। That's all for this case. यस्तै केसहरूको बारेमा जान्न इच्छुक हुनुहुन्छ भने लिगल रिपोर्टर्स नेपालको आधिकारिक युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।